धन्यवाद सर। यस कल्पलता द्वैमासिकको दोस्रो वार्षिक उत्सवको अवसर तथा विभिन्न तीनवटा कृतिहरूको लोकार्पण कार्यक्रमका सभापति, विशिष्ट अतिथि, प्रमुख अतिथि र हाम्रो साहित्यलाई माया गरी हाम्रो अनुरोधलाई स्वीकारी यहाँसम्म उपस्थित भई यस कार्यक्रमको शोभा बढाइदिनु हुने समस्त महानुभावहरूमा कल्पलता द्वैमासिकको सम्पादकको हैसियतले अथवा कल्पलता साहित्यिक परिवारका हिसाबले समस्त आगन्तुक साहित्यप्रेमी महानुभावहरूमा हार्दिक स्वागत गर्दै मेरो छोटो स्वागत मन्तव्य यहीँ अन्त्य गर्छु। धन्यवाद।
कल्पलता द्वैमासिक दोस्रो वार्षिक उत्सव तथा पुस्तक लोकार्पण कार्यक्रम समुद्घाटन भएको घोषणा गर्छु। धन्यवाद।
कल्पलता द्वैमासिक वार्षिक उत्सव तथा पुस्तक लोकार्पण कार्यक्रमका यस कार्यक्रमका सभा अध्यक्षज्यू, यसै गरी प्रमुख अतिथिज्यू, हाम्रो टोखा नगरपालिकाका प्रमुख प्रकाश अधिकारीज्यू, यसै गरी विशिष्ट अतिथिज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साहित्यिक प्रेमी विशिष्ट आजीवन सदस्यहरू, आजीवन सदस्यज्यूहरू र सम्पूर्ण उपस्थित साहित्य प्रेमीहरू सबैमा सर्वप्रथम म कल्पलता द्वैमासिकको सहसम्पादक तथा कल्पलता साहित्य परिवारको उपाध्यक्षको हैसियतले र मेरो आफ्नो व्यक्तिगत हैसियत र संस्थाको तर्फबाट म यहाँहरूलाई न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु।
म गोविन्द केसीको हार्दिक नमन, हार्दिक अभिवादन गर्दछु। साङ्गीतिक प्रस्तुति त भन्नुभयो, मैले अब यहाँ साजहरू केही पनि देखिएन। म मौखिकै एउटा मेरो आफ्नै गजल यहाँहरूलाई सुनाउने अनुमति चाहन्छु। उसकै ढोकामा छ असङ्ख्य भिड, उसकै नामको जयगान भो। उसकै ढोकामा छ असङ्ख्य भिड, उसकै नामको जयगान भो। कुदेर जसलाई मूर्ति बनाए, कुदेर जसलाई मूर्ति बनाए, त्यही ढुङ्गो आज भगवान भो, त्यही ढुङ्गो आज भगवान भो। उसकै ढोकामा छ असङ्ख्य भिड, उसकै नामको जयगान भो। नबोल्नेहरूको छ त्यतिकै चामल, नबोल्नेहरूको छ त्यतिकै चामल, बोल्नेहरूले त पिठो नि बेचे, बोल्नेहरूले त पिठो नि बेचे, पिठो नि बेचे। यो संसार एउटा बजार हो यहाँ, यो संसार एउटा बजार हो यहाँ, त्यही बिक्छ जसको विज्ञापन भो, त्यही बिक्छ जसको विज्ञापन भो।
मञ्चमा आसीन आदरणीय सम्पूर्ण व्यक्तित्वहरू, त्यसैगरी कल्पलता परिवारका सम्पूर्ण महानुभावहरू, यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण समादरणीय साहित्यकार महानुभावहरू, विभिन्न क्षेत्रबाट आउनुभएका आदरणीय महानुभावहरू, उपस्थित सम्पूर्ण महानुभावहरूमा म शेरबहादुर विशी, टोखा नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत, मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सम्पूर्ण महानुभावहरूमा हार्दिक नमस्कार, न्यानो नमस्कार टक्र्याउँछु र धन्यवाद पनि व्यक्त गर्दछु। यति महत्त्वपूर्ण कार्यक्रममा मलाई बोलाउनु भयो, अतिथिको आसन ग्रहणमा मलाई बस्ने मौका दिनुभयो र आफ्ना कुराहरू राख्ने मौका पनि दिनुभयो। त्यसका लागि आयोजक सिङ्गो टिमलाई मुरीमुरी धन्यवाद पनि व्यक्त गर्दछु। पक्कै पनि हाम्रो मानव विकास क्रमको एउटा श्रेणीमा आइपुग्दाखेरि जब साहित्यको विकास हुन थाल्यो तब ज्ञानमा आधारित समाजको विकास हुन थालेको हो र यो मानव जातिलाई नै एउटा सभ्य समाजको रूपमा विकास गर्ने र राज्यलाई राज्यको रूपमा स्थापित गर्ने भूमिकामा साहित्यकार महानुभावहरूको अतुलनीय भूमिका छ विश्वमा। र आज पनि हामी हरेक समाजको, हरेक राष्ट्रको र अझ विश्वको संस्कृतिको कुरा हामी गरिरहेका छौँ, विश्व शासनको कुरा गरिरहेका छौँ र ती सबै पहलुहरूमा, ती सबै आयामहरूमा साहित्यले एउटा मार्गदर्शन दिइरहेको छ। जसरी समाज रूपान्तरण भइरहेको छ, परिवर्तन भइरहेको छ, त्यसका आयामहरूलाई संस्कृतिमा रूपान्तरण गर्ने काम साहित्य जगतले गर्दछ। पक्कै पनि आज तीनवटा किताब अहिले यो कार्यक्रमको सन्दर्भमा लोकार्पण भएका छन्, सार्वजनिक भएका छन्। आदरणीय साहित्यकार, एकदमै होनहार साहित्यकार भन्न रुचाउँछु, आदरणीय म्याम रेणु अधिकारी मौनता, उहाँसँग जहिले भेट्छु म, उहाँले केही न केही साहित्य सिर्जनाका कुराहरू बोलेको सुन्छु मैले। अस्ति मात्रै पनि नगरपालिकामा अकस्मात उहाँलाई मैले भेटेको थिएँ। एउटा शान्त कोठामा उहाँले केही सिर्जना गर्दै हुनुहुन्थ्यो। साह्रै उहाँको साहित्यप्रतिको लगाव, त्यसकारण पनि उहाँले एकैचोटि यस्ता किताबहरू, दुईटा किताबहरू सार्वजनिक गर्नुभएको छ। सम्मानपूर्वक उहाँलाई मुरीमुरी धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। आदरणीय रेणु अधिकारी म्याम, अस्तित्वको खोजी र आकृति दुईटा किताब आज लोकार्पण भएको छ र यो भित्रका पक्कै पनि बिम्बहरू मैले अनुभूति गर्न सक्छु। उहाँले लेखेका कुराहरू आकृति र अस्तित्वको खोजी, त्यो मानवताभित्रको भाव, विभिन्न प्रकारका भावहरू मानिसभित्र हुन्छन्, त्यो भावलाई प्रकट गर्न खोज्नुभएको होला। मैले किताब हेरेको पनि छैन। र अर्का सर्जक आदरणीय सर नरबहादुर विशी सर, उहाँ पनि विभिन्न कार्यक्रममा साहित्यिक विषयहरूलाई पस्किरहेको मैले भेट्छु। नगरपालिकाले अहिले विष्णुमती खोला सरसफाइ अभियान सञ्चालन गरेको छ। त्यसमा कल्पलता साहित्यिक समाजले विभिन्न साहित्यिक कृतिहरू त्यहाँ साहित्यिक सिर्जनाहरू पस्किरहेको हामीले पाउँछौँ र त्यसमा हाम्रो नरबहादुर सरले पनि धेरै त्यस्ता कविताहरू मैले वाचन गरेको सुनेको छु। थुप्रै साहित्यकार सर म्यामहरूले त्यो कार्यक्रमलाई, विष्णुमती सरसफाइ अभियानलाई राम्रो बनाएको हामीले पाएका छौँ।
धन्यवाद आदरणीय घनबहादुर थापा सर। यस सभाका आदरणीय सभापति सभाध्यक्ष नरबहादुर विशीज्यू, यस टोखा नगरपालिकाका अत्यन्त जुझारु अत्यन्त क्रियाशील प्रमुख आदरणीय प्रकाश अधिकारीज्यू, यस सभामा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय साहित्यकारज्यूहरू, पत्रकारज्यूहरू, समाजसेवीज्यूहरू र आज भर्खरै विमोचन भएका दुई कृतिका स्रष्टाज्यूहरू, सबैलाई म एकमुष्ट नमन गर्दछु। आज टोखा क्षेत्रमा एउटा ठुलो पर्वको रूपमा हामीले कल्पलता पर्व भने पनि हुन्छ, एउटा कल्पलता पर्वको रूपमा यसरी मनाइरहेका छौँ।
यो हामी यस क्षेत्रका सम्पूर्ण साहित्यकारहरू, समाजसेवीहरू र आम मान्छेहरूको लागि यो एउटा निकै महत्त्वपूर्ण दिन पनि हो जस्तो मलाई लाग्छ। अघि पूर्ववक्ता साथीले कल्पलता कसरी सुरु भयो, कल्पलता परिवारको विस्तार कसरी भयो, त्यो सबै कुराहरू भनिसक्नु भएको छ, मैले दोहोऱ्याइरहनु जरुरी छैन। तर एउटा कुरा चाहिँ के हो भने कल्पलता परिवार र कल्पलता पत्रिकाको स्थापना, सञ्चालन र यहाँसम्म आइपुगेपछि यो टोखा नगर क्षेत्रमा मात्रै नभइकन देशभरि नै एउटा साहित्यिक तरङ्ग, सांस्कृतिक तरङ्ग भने निश्चित रूपमा फैलिएको छ र त्यो पनि एउटा साहित्यिक कृतिहरूको, साहित्यिक सिर्जनाहरूको स्तरीयता, गुणस्तरीयता, त्यसको फैलावट, त्यसको आयामका कुराहरू हेर्दा यसले एउटा राम्रो तरङ्ग ल्याएको छ। त्यस हिसाबले पनि कल्पलता परिवार र कल्पलता साहित्यिक द्वैमासिकले गरेको योगदानलाई हामी सबैले अत्यन्त हर्षका साथ सम्मान गर्नै पर्दछ। अब मलाई चाहिँ खास आज यो दुईवटा कृतिको बारेमा बोल्नलाई आयोजकहरूले भन्नुभएको छ। मैले यो कार्यक्रम हामी 2 घन्टाभित्र सकिहाल्ने भन्ने भएको हुनाले धेरै कुराहरू हजुरहरूलाई भनिरहनु पनि पर्दैन र यो दुवै कृतिमा मैले भूमिका पनि लेखेको छु। आफ्नो यसमा लागेका कुराहरू हरेक शब्द शब्द यसका विषयहरूलाई केलाएर पनि धेरै कुरा भनिसकेको छु। त्यसो भएको हुनाले मेरा धारणाहरू यो कृतिहरू हजुरहरूको हात हातमा आइपुगेको छ, त्यसबाट पनि यो दुवैवटा कृतिहरूको बारेमा हजुरहरू प्रष्ट नै हुनुहुनेछ। तैपनि एउटा समीक्षकको नाताले केही कुराहरू बोल्न जरुरी हुन्छ। त्यसमा म सबैभन्दा पहिला सपना खण्डकाव्यको बारेमा केही कुराहरू संक्षिप्तमा यहाँ प्रस्तुत गर्दछु। सपना खण्डकाव्य आदरणीय नरबहादुर विशी ले सिर्जना गर्नुभएको खण्डकाव्य हो। नरबहादुर विशी तपाईँ हामी सबैलाई थाहा छ, एउटा अत्यन्त स्पष्ट वक्ता, प्रखर वक्ता, साहित्यमा भनेपछि 24 घन्टा मरिमेटेर लागि पर्ने स्रष्टा र उहाँको साहित्य सिर्जना र साहित्य सङ्गठन दुवैको एउटा राम्रो क्षमता हुनुभएको स्रष्टा हो र त्यस हिसाबले उहाँका यसभन्दा अगाडिका कृतिहरू पनि बजारमा राम्रो चर्चा पाएका कुराहरू हुन्। उहाँ आफै एउटा राम्रो गायक, राम्रो सङ्गीतकार र राम्रो शब्दहरू सिर्जना गर्न सक्ने स्रष्टा भएको हुनाले उहाँका कृतिहरू आफैमा महत्त्वपूर्ण छन्।
विशिष्ट अतिथिज्यूहरू, मञ्चमा आसीन अतिथिज्यूहरू र यो कार्यक्रममा उपस्थित सम्पूर्ण साहित्यिक स्रष्टाहरूमा म जेपी नेपालको तर्फबाट यहाँलाई साहित्यिक अभिवादन व्यक्त गर्दै आज लोकार्पण भएको पुस्तक अस्तित्वको खोजी, यो पुस्तककै नाम रहेको कविता अस्तित्वको खोजी यहाँहरूको बिचमा वाचन गर्ने अनुमति चाहन्छु। छटपटिएका रातहरूमा लटपटिएका पाइलाहरू बोकेर एउटा जीव पृथ्वीको आयतन खोजिरहेछ। खुम्चिएको धरातल उही हो धरती, आकाश उही, चम्किरहेका तारा अनि चन्द्र उही, धरतीदेखि क्षितिजसम्म विचरणको क्यामेरामा कैद गर्न खोजिएको घुर्मैलो तस्बिर, धमिलिँदै गएको सपना जस्तै जगत छाडेर जीवन निहार्न थरथराएका ओठहरू, लगलगाएको शरीर बोकेर एउटा प्राणी जीवनको परिधि नापिरहेछ। जगत श्रेष्ठ कि जीवन छोटो जीवनको परिधि, तर्सिएको मन अनि मुटु, प्रेमदेखि घृणासम्म अनुभूतिका बगरहरूमा सुकाउन राखिएका बिस्कुन जस्तै छरिँदै गएको दाना दाना सम्हाल्न भोकले व्याकुल शिथिल शरीर बोकेर एउटा मान्छे आफ्नो अस्तित्व खोजिरहेछ, आफ्नो अस्तित्व खोजिरहेछ। हस्, धन्यवाद।
वास्तवमा रेणु अधिकारी महन्ताको आज लोकार्पण भएको कृति आकृति यो उहाँको पहिलो मुक्तक सङ्ग्रह हो। सर्वप्रथम यस कृतिले उचाइ प्राप्त गरोस् भन्ने शुभकामना म यहाँ व्यक्त गर्न चाहन्छु। उहाँ मुक्तकारको अर्को विधा थपिएको अरे मुक्तकार साथै कवि, गायिका, गीतकार, समीक्षक, नियात्राकारको समेत छवि बनाउन सफल हुनुभएको छ। यसका लागि उहाँलाई बधाई पनि दिन चाहन्छु। यसअघि उहाँका अनुभूति कविता सङ्ग्रह 2076, एकपल्टो बादल 2079, आज लोकार्पण भएका दुई कृति र दुईवटा संयुक्त काव्यकृति समेत प्रकाशित छन् भने आफ्नै स्वर शब्दमा रहेका 7वटा गीत रेकर्ड भएका छन्, तिनका म्युजिक भिडियो पनि बनेका छन्। उहाँले जुन नेपाली भाषा, साहित्य तथा गीत सङ्गीतका क्षेत्रमा उहाँको सक्रियता छ, जुन मैले एकदमै उहाँको भविष्य राम्रो देखेको छु, राम्रो देखिन्छ। एकै दिनमा दुई कृति लोकार्पण गर्नु भनेको पनि गौरवको विषय हो। यसका लागि पनि उहाँलाई हार्दिक बधाई छ। अब एउटा छोटकरीमा म यो रोचक पक्ष पनि छ कि आजको खासमा आज यो अस्तित्वको खोजी मात्रै विमोचन गर्ने कार्यक्रम रहेको थियो। 10 दिन पहिला मात्रै उहाँले होइन मुक्तक सङ्ग्रह पनि प्रकाशन गर्नुपर्छ कि के हो भन्ने एउटा विचार सुनाउनु भयो। अब एकैचोटि गर्नु पर्यो भन्ने हिसाबले शुभकामना लेखिदिनु सर भन्नुभयो। त्यहाँबाट अनि मैले शुभकामना लेख्ने अवसर पनि मैले पाएको छु र यो किताब त मैले भर्खरै हातमा पऱ्यो, यसो अघि पढाएको थिइनँ। र एउटा शुभकामना लेख्ने क्रममा केही पढ्ने मौका पाएँ र त्यसैको आधारमा यसमा विविध पक्षहरू छन् जसले हामीलाई एउटा प्रेरणा समेत दिने गर्दछ। भनिन्थ्यो पहिला पहिला युद्ध लड्न, हिमाल चढ्न आँट चाहिन्छ, साहस चाहिन्छ भन्थे। साहित्य क्षेत्रमा आँट चाहिन्छ भनेको कहिल्यै सुनिन्थेन, कसैले भन्थेन। तर साहित्य क्षेत्रमा पनि आँट चाहिने रहेछ भन्ने एउटा प्रमाण पनि यो किताब भएको छ। अब यतिका धेरै विधामा छोटो अवधिमा सिर्जना सानोतिनो आँटले पुग्दैन भन्ने मलाई लाग्छ। यसको अर्को विशेषता के भन्दाखेरि हाम्रा वरिष्ठ लेखक समालोचक हुनुहुन्छ तेजविलास अधिकारी सर, उहाँको र रेणु म्यामको चाहिँ थर पनि मिल्छ र तेजविलास सर सायद आज यहाँ पुरस्कृत पनि हुँदै हुनुहुन्छ। उहाँका पुस्तक जुन पनि पुस्तक मैले पाएको छु ऊबाट सुरु गर्नुहुन्छ शीर्षक चाहिँ है, जस्तो उद्वेग, उत्प्रेषण, उहाँले यस्तै यस्तै शीर्षक राख्नुहुन्छ। र मौनता म्यामले पनि अबाट सुरु गर्नुभएको छ, अस्तित्वको खोजी, आकृति, यस्तै यस्तै। अब मलाई के लाग्छ भन्दाखेरि यी चाहिँ यो एउटा विशिष्टीकृत अभ्यास हो भन्ने मलाई लाग्छ र यसको म सराहना पनि गर्दछु। अब वास्तवमा मुक्तकलाई विद्वानहरूले के भन्दाखेरि एउटा आफ्नै ढङ्गले परिभाषित गरेका हुन्छन्, आफ्नै ढङ्गले बुझेका हुन्छन्। अब पाठकले पनि त्यही ढङ्गले बुझेका हुन्छन्। मेरो बुझाइ एउटा छ र मेरो बुझाइसँग अर्कोको बुझाइ नमिल्न सक्छ। त्यसैले हामीले एउटा भाव बुझ्ने हो र मुक्तकले जुन ज्ञान दिन्छ र त्यो ज्ञानको क्षितिजलाई चाहिँ फराकिलो बनाउँछ, त्यसलाई ग्रहण गर्ने र समीक्षा गर्ने हो। र आज मैले यसको समीक्षा गर्न मौका जुरेको छ। साँच्चै भन्यो भने मौनताको प्रस्तुत मुक्तक सङ्ग्रहमा समावेश मुक्तकहरूलाई पहिलो त राष्ट्रप्रेम, त्यसपछि माया प्रेम, आमाप्रति समर्पित, वातावरण सम्बन्धी, कोरोनाकालीन मुक्तक गरी 5 भागमा यो विभाजन गर्नुभएको छ। यहाँ उहाँले आफैले विभाजनै गरेर छुट्टा छुट्टै लेख्नु भएको छ। त्यो एउटा सबल पक्ष हो। पाठकलाई सजिलो भयो, कुन राष्ट्रप्रेम हो कुन चाहिँ भन्ने ठ्याक्कै छुट्याउन सजिलो पनि भएको छ।
नरबहादुर विशी दाई र मौनता अधिकारी, रेणु अधिकारी भाउजूलाई र उहाँहरू दुवैजनाको कृति सफलताको शुभकामना। आज विमोचित आकृति मुक्तक सङ्ग्रहबाट म एक नम्बरको नै मुक्तक वाचन गर्न गइरहेको छु। जीवनभर कहिले नभरिने मानो रहेछ जिन्दगी यो, जीवनभर कहिले नभरिने मानो रहेछ जिन्दगी यो, जति टाले पनि चुहिरहने छानो रहेछ जिन्दगी यो, जीवनभर कहिले नभरिने मानो रहेछ जिन्दगी यो, जति टाले पनि चुहिरहने छानो रहेछ जिन्दगी यो। कोही रुन्छन् कोही रुन्छन् कोही हाँसी पीडा लुकाउँछन्, कोही रुन्छन् कोही हाँसी पीडा लुकाउँछन्, जीवनभर कहिले नभरिने मानो रहेछ जिन्दगी यो, जति टाले पनि चुहिरहने छानो रहेछ जिन्दगी यो। कोही रुन्छन् कोही हाँसी पीडा लुकाउँछन्, आँसु र हाँसो टुक्राउने अचानो रहेछ जिन्दगी यो। धन्यवाद। अब चाहिँ अलि डरमर्दो खालको मुक्तक वाचन गर्छु म। यो चाहिँ अलिक डरमर्दो खालको रहेछ। कसलाई हो यो डर? फेर्न मिल्ने लेख्नु भएको रहेछ, यसलाई फाल्न मिल्ने बनाउनु पर्ला। मैले फाल्न मिल्ने बनाएँ। फाल्न मिल्ने भए यो मुटु मेरो फालिदिन्थेँ म, फाल्न मिल्ने भए यो मुटु मेरो फालिदिन्थेँ म, सधैँभरि बिझाउने मुटु मेरो बालिदिन्थेँ म। फाल्न मिल्ने भए यो मेरो मुटु फालिदिन्थेँ म, सधैँभरि बिझाउने मुटु मेरो बालिदिन्थेँ म। मिल्ने भए देखाउन यो मुटुमा तिम्रो नाम, मिल्ने भए देखाउन यो मुटुमा तिम्रो नाम, फाल्न मिल्ने भए यो मेरो मुटु फालिदिन्थेँ म, सधैँभरि बिझाउने मुटु मेरो बालिदिन्थेँ म। मिल्ने भए देखाउन यो मुटुमा तिम्रो नाम, तथ्य प्रमाण पुऱ्याएर मुद्दा हालिदिन्थेँ म। धन्यवाद।
धन्यवाद एचके धिताल सर। अब हामी यो वाचनको अन्तिम मुक्तक वाचन सुन्दैछौँ। यसै कृतिबाट दुईवटा मुक्तक वाचन गरिदिनु हुन अर्जुन बाबु तिवारी सरलाई हार्दिक अनुरोध गर्दछु।
कल्पलता द्वैमासिकको दोस्रो वार्षिकोत्सव तथा पुस्तक विमोचन कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू तथा विशिष्ट अतिथिज्यू तथा सम्पूर्ण उपस्थित महानुभावहरूमा एकमुष्ट नमन गर्दै म प्रकाशक, हाम्रा कल्पलता द्वैमासिकका प्रकाशक तथा स्रष्टा रेणु अधिकारी मौनताज्यूको दुईवटा मुक्तक वाचन गर्दैछु। पहिलो मुक्तक, पत्थर पनि देवता बन्छ श्रद्धा गर्दै धाएपछि, पत्थर पनि देवता बन्छ श्रद्धा गर्दै धाएपछि, धरती पनि स्वर्ग बन्छ ईश्वर यहीँ आएपछि। पत्थर पनि देवता बन्छ श्रद्धा गर्दै धाएपछि, धरती पनि स्वर्ग बन्छ ईश्वर यहीँ आएपछि। जहाँ व्यवहारमा विश्वास र मनमा माया हुन्छ, जहाँ व्यवहारमा विश्वास र मनमा माया हुन्छ, बीज पनि अमृत बन्छ मिठो मान्दै खाएपछि। दोस्रो मुक्तक छ उहाँको, स्वच्छ र खुल्ला आकाश मुनि डुल्नुको मजा बेग्लै, स्वच्छ र खुल्ला आकाश मुनि डुल्नुको मजा बेग्लै, बिना डर त्रास आफ्नैका बीच खुल्नुको मजा बेग्लै। स्वच्छ र खुल्ला आकाश मुनि डुल्नुको मजा बेग्लै, बिना डर त्रास आफ्नैका बीच खुल्नुको मजा बेग्लै। मन कहिल्यै खुसाउँदैन, मन कहिल्यै खुसाउँदैन निरङ्कुशताको जालोभित्र, मन कहिल्यै खुसाउँदैन निरङ्कुशताको जालोभित्र, सारा खुसी समेटेर, सारा खुसी समेटेर फुल जस्तै फुल्नुको मजा बेग्लै। हार्दिक धन्यवाद ज्ञापन गर्छु स्रष्टाज्यूलाई र म यहाँ धन्यवाद।
कहिले शत्रु नाच्न भनी मान्छे राक्षस बन्छ, कहिले शत्रु नाच्न भनी मान्छे राक्षस बन्छ, कहिले सबको उद्धार गर्ने देवता मै हुँ भन्छ। कहिले शत्रु नाच्न भनी मान्छे राक्षस बन्छ, कहिले सबको उद्धार गर्ने देवता मै हुँ भन्छ। खोइ किन बदलिन्छन् रूपहरू यहाँ, खोइ किन बदलिन्छन् रूपहरू यहाँ, मलाई एउटा निश्चल मान्छे बन्ने मन छ। कल्पलता द्वैमासिकको दोस्रो वार्षिक उत्सव तथा पुस्तक लोकार्पणका कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, ड्यासमा आसीन विशिष्ट अतिथिज्यू र ड्यासमा आसीन विशिष्ट व्यक्तित्वहरू र यहाँ उपस्थित सम्पूर्ण साहित्यकारज्यूहरू, साहित्यका सर्जकज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका आदरणीय व्यक्तित्वहरू, आजीवन सदस्यज्यूहरू, विशिष्ट आजीवन सदस्यज्यूहरूमा म रेणु अधिकारी मौनता यो कल्पलता द्वैमासिकको आयोजकको तर्फबाट र प्रकाशकको तर्फबाट हार्दिक न्यानो नमस्कार अर्पण गर्दछु। स्थापित भएर दोस्रो वार्षिक उत्सव मनाइरहँदा लोकप्रिय बन्न सफल कल्पलता द्वैमासिकको गरिमामय कार्यक्रममा मैले आफ्ना कृतिहरू लोकार्पण गर्ने अवसर प्राप्त गर्दा आफूलाई भाग्यमानी ठानेको छु। कल्पलता द्वैमासिकले प्रकाशन गरेका यी दुई पुस्तकहरू, यी पुस्तकहरू कल्पलता द्वैमासिकबाटै प्रकाशित भएका छन्। आज कल्पलताकै वार्षिक उत्सवको दिन लोकार्पण गर्न पाउनु मेरो लागि अत्यन्तै खुसीको कुरा भएको छ। जब म नेपाली भाषा पढ्न लेख्न सक्ने भएँ त्यति बेलादेखि नै नेपाली महेन्द्रमाला किताबमा रहेका कविताहरू लय हालेर पढ्ने लेख्ने गर्थे। यस्तै किसिमका सासाना किताब कविताहरू लेख्ने बानीले ममा कविता लेख्ने बानी बस्यो। अनि बुबाले लेख्नुभएका कविताहरू पढ्ने बानीले पनि ममा कविता लेख्ने प्रेरणा जाग्यो। तर सानो कक्षामा लेखिएका कविताहरू संरक्षण नगरिएका कारण हराएर गए। जब स्कुल जीवन पार गरियो, व्यवहारिक बन्धनमा पर्दै गयो, घर परिवार समाजको व्यवहारबाट पाइने असन्तुष्टिहरू, अन्याय विरुद्ध कविता, कथा, लघुकथा, गीत, गजल मार्फत आफ्ना मनका भावनाहरू पोख्ने क्रम सुरु भयो। नवीन प्राकृतिक परिवेशमा पनि कविताहरू लेख्न थालेँ। यसरी सृजित हुन थाले मेरा सृजनाहरू। मेरो शब्द तथा स्वरमा रहेका 7वटा गीतहरू विभिन्न युट्युब च्यानलहरूमा हेर्न र सुन्न पनि सकिन्छ र हालै रिलिज भएको नयाँ डुएट गीत फुलरानी मेरो आफ्नै च्यानल मौनता थापामा आएको छ, यहाँहरूले हेर्न सक्नुहुन्छ। सर्वप्रथम विक्रम सम्वत 2070 सालमा पहिलो पटक सूर्योदय पत्रिकामा मेरो बिन्ती नामक कविता प्रकाशित भयो। त्यसपछि ममा आफ्ना रचनाहरू प्रकाशित गर्नुपर्छ भन्ने भावना जागृत भयो। 2076 सालमा पहिलो कृति कविता सङ्ग्रह अनुभूति प्रकाशित गरे। 2079 सालमा दोस्रो कृति लघुकथा सङ्ग्रह एकपोल्टो बादल प्रकाशित गरे र अहिले आएर 2081 सालमा तेस्रो र चौथो कृतिका रूपमा कविता सङ्ग्रह अस्तित्वको खोजी र मुक्तक सङ्ग्रह आकृति लिएर पाठकहरू सामु उभिएकी छु। साहित्य समाजको ऐना हो। साहित्यले समाजमा भएको विकृति विसङ्गतिलाई औँलाएर स्वच्छ समाज निर्माण गर्न दिशानिर्देश गर्ने काम गरेको हुन्छ। समाजमा भएका समस्याको पहिचान गरी समाधानको उपाय बताएको हुन्छ। साहित्य र जीवन एक अर्काका परिपूरक हुन्। मैले आफ्नो कविता सङ्ग्रह अस्तित्व खोजीमा यसै समाजभित्र रहेका विभिन्न पाटाहरूलाई ऐनामा हेरे जस्तै छर्लङ्ग देखाउन खोजेकी छु। म कतिको सफल भएँ, निर्णय यहाँहरूको हातमा सुम्पिएकी छु। मेरो कविता सङ्ग्रह प्रकाशनको क्रममा अत्यन्त मसिनो ढङ्गबाट सङ्ग्रहको अध्ययन गरी महत्त्वपूर्ण सरसल्लाह सुझाव प्रदान गर्दै आफ्नो गहकिलो शब्दगुच्छाद्वारा सुन्दर भूमिका लेखिदिएर मेरो कविता सङ्ग्रहलाई उत्कृष्ट बनाइदिनु हुने वरिष्ठ साहित्यकार, आजका वरिष्ठ विशिष्ट अतिथिज्यू, अर्थविद कल्पलता द्वैमासिकका सल्लाहकार डाक्टर दामोदर पुडासैनी किशोरज्यूप्रति श्रद्धा, सम्मान र आभार व्यक्त गर्दछु। दोस्रो कृति मुक्तक सङ्ग्रह आकृतिको बारेमा भन्नुपर्दा 2077 सालमा चीनको वुहानबाट फैलिँदै आएको कोभिड-19ले विश्व नै आक्रान्त पारिरहेको बेला हामी घर घरमै थुनिएर बस्नु परेको अवस्थामा सामाजिक सञ्जाल फेसबुकमा साहित्यकर्मी साथीहरूले मुक्तक लेखेर आफ्ना मनका भावना पोख्ने गरेको देख्दा मलाई पनि मुक्तक लेख्ने रहर चल्यो। तर मलाई मुक्तक लेख्ने तरिका नियमहरू आउँदैन थियो। त्यति बेला साहित्यकार घनबहादुर थापा सरले मुक्तक लेख्ने विधिहरू सिकाइदिनु भयो। कल्पलता द्वैमासिकका सल्लाहकार एवं आजका कार्यक्रम सञ्चालक घनबहादुर थापा सर हुनुहुन्छ। त्यति बेलादेखि मुक्तक लेख्न थालेँ, कार्यक्रममा वाचन गर्न थालेँ र अहिले आएर मुक्तक सङ्ग्रह नै प्रकाशन गर्न सकेँ। यो मुक्तक सङ्ग्रह आकृति प्रकाशनको क्रममा पनि उहाँसँग उचित सरसल्लाह र सुझाव लिएर यो पुस्तक तयार पारेकी छु। साथै उहाँको सुन्दर शुभकामनाले सुन्दर बन्न सफल आकृतिका लागि घनबहादुर सरप्रति सदा आभारी रहनेछु। मैले मेरा यी दुई कृतिहरूद्वारा समाजमा जकडिएको अन्धविश्वास र कुरीति हटाउने चेष्टा गरेकी छु। म कतिको सफल हुन सके निर्णय पाठकहरू समक्ष, हजुरहरू समक्ष पेश गरेकी छु। अन्त्यमा मलाई यस धरतीमा जन्म दिएर सक्षम व्यक्ति बनाउने मेरा पूजनीय मातापिता, मलाई साहित्य लेखन प्रेरित गर्ने यो समाज, मेरो देश, यहाँको प्राकृतिक छटाहरूप्रति आभार व्यक्त गर्दछु। मेरो पुस्तक छपाईको क्रममा सहयोग गर्ने हाइडल प्रेस प्रकाशक कल्पलता द्वैमासिकलाई पनि हार्दिक धन्यवाद दिन्छु, जसले गर्दा आगामी दिनहरूमा अझै उत्कृष्ट कृति लिएर यहाँहरू समक्ष उपस्थित हुन सकौँ।
मौनता दिदीको नाम होइन, रेणु अधिकारी मौनता दिदी। वास्तवमा टोखा नगरपालिका 8मा बसेको चाहिँ झन्डै 17-18 वर्ष भयो, तर वास्तवमा म यहीँ हराइरहेको छु, कसैसँग चिनजानहरू पनि नहुने होइन। तर खुसी लाग्यो यो पछिल्लो कालखण्डमा चाहिँ अब खास गरेर यो हाम्रो पुस्तकालय जाल्पा पुस्तकालयका सम्पूर्ण चाहिँ पदाधिकारीज्यूहरू, जहाँ चाहिँ अब म एउटा पाठकको रूपमा चाहिँ प्रायः जाने गरेको छु। त्यहाँ जाँदा जाँदै म आदरणीय साहित्यिक व्यक्तित्वहरूसँगको भेटघाटहरू हुन थालेको छ होइन, खुसी लागेको छ। हाम्रो आदरणीय नरबहादुर दाई, घन दाई र कल्पलतासँग जोडिन पाउँदा झन् असाध्यै खुसी लागेको छ। यतिखेर मलाई चाहिँ कस्तो डर पनि लागिरहेछ कि यो साहित्यिक कार्यक्रम भनेको बहुतै यो एकदमै एकदम विशिष्ट कार्यक्रम हो। आदरणीय स्वर सम्राटले भन्नुभएको थियो गीत सङ्गीतलाई पनि साहित्यसँग चाहिँ जोडेर लाँदाखेरि चाहिँ असाध्यै राम्रो हुन्छ भनेर उहाँले कतै भन्नुभएको मैले सुनेको थिएँ। अब हामीले साहित्यसँग कतिको जोडेर लाँदैछौँ छैनौँ त्यो चाहिँ अब होइन, खास अब अनुभूत गर्न सकिएको छैन। तथापि पनि हामी प्रयास गरिरहेका छौँ। छन् गीतहरू अब 200-300को हाराहारीमा गीतहरू गाइयो। म चाहिँ रेडियो नेपालबाटै सुरुवात गरेको मैले गीत गायन चाहिँ। र अब यो अवसर पाउँदै गर्दाखेरि मेरो पछिल्लो गीत छ मेरी उनैको भन्ने गीत, जसलाई चाहिँ मेरो आफ्नै युट्युब च्यानल सन्तोष तुमीबाट चाहिँ हामीले सार्वजनिक गरेका छौँ। यो गीतको अलिकति पृष्ठभूमि भनौँ है, 67 सालमा यो गीत चाहिँ मेरा अनन्य मित्र युवराज भट्टराईज्यूले चाहिँ मलाई दिइराख्नु भएको थियो। स्रष्टाहरू अथवा गीत सङ्गीतमा आबद्ध र साहित्यमा आबद्ध मानिसहरू वास्तवमा अलिकति थोरै पागलपन पनि हुन्छ क्या होइन। 67 सालमा दिएको त्यो अब यत्तिकै च्यापेर राखिराखिएको रहेछ होइन, अब त्यो कतै थियो हेरिएको थिएन, तर पछिल्लोचोटि हेर्दाखेरि त्यसले असाध्यै मलाई मन छोयो। चौबन्दी चार ठाउँमा टाली लाए पनि, माया भेट्न खाली खुट्टा हाटमा आए पनि, तारा भन्नु तारै हो रामछाया जुनैको, अकबरी माया छ मेरी उनैको। यो पछिल्लोचोटिमा चाहिँ होइन मलाई धेरै मन पर्यो। त्यसैले हामीले एउटा टिम छ, यो टिमले हामीले यो गीतलाई चाहिँ सार्वजनिक गऱ्यौँ। यो आजको यो एउटा अवसरको लागि पनि कल्पलता परिवारलाई धन्यवाद दिँदै मेरो आफ्नो प्रस्तुति राख्न चाहन्छु। धेरै गीत सङ्गीतलाई माया गर्नुहुन्छ हजुरले र यो पनि गीतलाई माया गरिदिनु होला।
मेरी उनैको, मेरी उनैको, मेरी उनैको, मेरी उनैको। चौबन्दी चार ठाउँमा टाली लाए पनि, माया भेट्न खाली खुट्टा हातमा आए पनि, हे चौबन्दी चार ठाउँमा टाली लाए पनि, माया भेट्न खाली खुट्टा हातमा आए पनि, तारा भन्नु तारै हो राम छाया जुनैको, अकबरी माया छ माया त्यही मनमा झन्छ, हुँदै हुन्न तुलना रात र दिनैको। अकबरी माया छ मेरी उनैको, मेरी उनैको, मेरी उनैको, मेरी उनैको, मेरी उनैको, मेरी उनैको। कस्तो लाग्यो गीत? राम्रै छ? मेरी उनैको, मेरी उनैको, साँचिँदैन उनको मन, हे साँचिँदैन उनको मन, सुख सुविधामा उनकै हुमा छैन मन कुनै दुविधामा। माया छेउ के हुन्छ मूल्य धनैको, अकबरी माया छ मेरी उनैको, मेरी उनैको, मेरी उनैको। चौबन्दी चार ठाउँमा टाली लाए पनि, माया भेट्न खाली खुट्टा हातमा आए पनि, तारा भन्नु तारै हो रङ छाया चुनैको। अकबरी माया छ मेरी उनैको, मेरी उनैको, मेरी उनैको, उनैको। Thank you so much. मेरो यतिकै।
गरिएको छ। मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। समाजसेवी केसीले कल्पलताको साहित्यकारज्यूहरूलाई सम्मान गर्न पाउँदा कल्पलता द्वैमासिक परिवार। अबको क्रममा हाम्रा विशिष्ट अधिकारीज्यूलाई मञ्चमा आइदिनु हुन हार्दिक। यसपछि आजीवन सदस्य रामभक्त घिमिरेज्यूलाई मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब हामी लिएर निस्किदिनु होला। प्रमाणपत्र वितरण गर्ने गर्दछु। यसै गरी आजीवन सदस्य डाक्टर मेघराज ढकाल, यसै गरी आजीवन सदस्य सन्तोष दुमी राईज्यूलाई म अनुरोध गर्दछु। यसै गरी आजीवन
कल्पलता द्वैमासिक दोस्रो वार्षिक कार्यक्रम तथा कृतिहरूको विमोचन कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र अतिथिज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण श्रद्धेय साहित्यकारज्यूहरू, साहित्य अनुरागीहरू, साहित्य प्रेमीहरू सबैमा हार्दिक नमन गर्न चाहन्छु। वास्तवमा आज ज्यादै यो रमाइलो कार्यक्रममा आफ्ना केही शब्दहरू राखिदिन समय दिनुभएकोमा आयोजकलाई पनि धेरै धन्यवाद भन्न चाहन्छु। वास्तवमा भन्नुपर्ने धेरै कुरा केही छैन, धेरै कुरा आइसकेको पनि छ। साहित्य समाजको ऐना हो। साहित्यले सामाजिक रूपान्तरणमा ठुलो योगदान पुर्याउँछ। साहित्यले नै समाजका विसङ्गतिहरू, विकृतिहरू उजागर गर्दै समाजको स्थिति बसाल्न ठुलो योगदान पुर्याउँछ र यसै मान्यतालाई नै आधार मानेर 2 वर्ष अगाडि कल्पलता द्वैमासिकको आरम्भ भएको कुरा अहिले नै प्रष्ट भइसकेको छ र यति छोटो समयमा नै 2 वर्षभित्रै कल्पलता साहित्यले नेपाली साहित्यको उन्नयनमा जुन किसिमको योगदान पुर्याएको छ त्यो ज्यादै नै महनीय, ज्यादै नै सम्मान्य, ज्यादै नै प्रशंसनीय भएको मलाई लागेको छ। यति 2 वर्षको अवधिमै यति धेरै आजीवन सदस्यहरू, विशिष्ट सदस्यहरू प्रदान गरेर आफ्नो साहित्यिक यात्रालाई अगाडि बढाउन सफल भएकोमा कल्पलता द्वैमासिकलाई हार्दिक हार्दिक बधाई पनि भन्न चाहन्छु। वास्तवमा साहित्यिक भावना सबै मान्छेसँग हुन्छ, तर त्यो प्रकट गर्ने एउटा थलो, एउटा आधार पनि चाहिँदो रहेछ। बिउलाई उम्रिन माटो चाहिन्छ, मलजल चाहिन्छ नि त। त्यस्तै टोखा नगरपालिकामा मात्र नभइकन समग्र क्षेत्रमा साहित्यिक मनहरूलाई, साहित्यरूपी बिउहरूलाई उमार्न, मलजल गर्न कल्पलता द्वैमासिकले धेरै योगदान पुर्याएको छ। यही सिलसिलामा नै म पनि केही समय अगाडि मात्रै कल्पलतासँग जोडिन आइपुगेको हुँ र कल्पलतामा जोडिएपछि मलाई पनि वास्तवमा आत्मगौरवको महसुस भएको छ। सामाजिक जीवनका विभिन्न क्षेत्रमा उकाली ओह्रालीहरू दौडँदा कहिलेकाहीँ यो साहित्यको पाटो छायामा परेको अवस्था पनि थियो र बिस्तारै अहिले यसले एउटा आधार दियो। त्यसको लागि कल्पलता परिवारलाई धेरै धन्यवाद भन्न चाहन्छु। कल्पलताले हरेक शनिबार साहित्यकारहरूका काव्यकृतिहरू, कविताहरू वाचन गर्ने नियमित काव्य श्रृङ्खला राखेको छ। त्यसले धेरै साहित्यकारहरूको एउटा साहित्यिक भावनालाई उजागर गर्न धेरै महत्त्वपूर्ण योगदान पुर्याएको छ र यसै सिलसिलामा पत्रिका प्रकाशनको लागि अब सहयात्रा गर्दै गर्दाखेरि मैले पनि आफूले जानी नजानी केही रचनाहरू पठाउने गरेको थिएँ। वास्तवमा ती रचनाहरू साहित्यिक भावनाले कतिको ओतप्रोत थिए, कतिको ओजपूर्ण थिए, त्यो आफ्नो समीक्षाको विषय हो। तैपनि ती रचनाहरूलाई महत्त्व दिएर मलाई पनि यो पुरस्कृत गरिदिनु भएकोमा उहाँहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। वास्तवमा कहिलेकाहीँ यसो सम्झन्छु, केटकेटीमा कहिलेकाहीँ खाना नमानेको बेलामा आमा बाले आहा कस्तो ज्ञानी छ बाबु, खाइहाल्छ है भन्नुहुन्थ्यो, अनि खान मन लागिहाल्थ्यो के। अनि कहिलेकाहीँ नपढेको बेलामा आहा बाबु कस्तो ज्ञानी छ, पढेर ठुलो मान्छे हुन्छ है भनिदिएपछि पढौँ पढौँ लाग्थ्यो। अहिले वास्तवमा यो कल्पलताले पनि पुरस्कृत गरेर मलाई अलिअलि यो साहित्यिक यात्रामा अगाडि बढौँ बढौँ, अझ केही गर्नुपर्छ भनेर अगाडि बढाउने प्रेरणा दिएको छ, छाती फराकिलो बनाइदिएको छ। यस अर्थमा मात्रै मैले यो पुरस्कारलाई प्रेरणाको रूपमा मात्रै ग्रहण गर्न चाहन्छु। प्रेरणाको रूपमा मात्रै ग्रहण गरेको सबैप्रति आफ्नो भावना, आफ्नो कुरा राख्न पनि चाहन्छु। र अब कार्यक्रम को अन्त्य अन्त्यतिर आइसकेको छ, धेरै लम्ब्याउनु पनि त्यति उपयुक्त जस्तो लागेको छैन। र अन्त्यमा यो कल्पलताले साहित्यको अभिवृद्धिमा, उन्नयनमा ठुलो योगदान पुर्याउन सकोस्। र अझ राम्रो कुरा त टोखा नगरपालिका आफै साहित्य संस्कृति कलाको राजधानी जस्तो पनि छ र यो हुनुमा अहिले कुरा आइसकेको छ। मेयर साहबको र यहाँको नगरपालिकाको पनि ठुलो योगदान छ। यो योगदान कायम रहिरहोस्। हामी जस्ता साहित्यकारहरूको मनमा सधैँ नगरपालिकाको बास होस्, नगरपालिकाले अझ प्रेरणा र हौसला थपोस्। त्यो पनि म मेयर साहब यहीँ भएको अवसरमा मेयर साहबलाई अनुरोध गर्न चाहन्छु। र अन्त्यमा आज कृतिहरूको लोकार्पण पनि भएको छ। रेणु मनोता साहित्य म्यामको दुईटा कृतिहरू, आकृति र अस्तित्वको खोजी, दुईटा कृतिहरू लोकार्पित भएको छ। सर्जकलाई धेरै धेरै बधाई भन्न चाहन्छु र यहाँको साहित्यिक यात्रा अविरल अगाडि बढिरहोस्, धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। त्यस्तै कल्पलता परिवारका द्वैमासिकका अध्यक्ष नरबहादुर विशीज्यूको सपना खण्डकाव्य पनि प्रकाशित भएको छ। उहाँलाई पनि धेरै धेरै बधाई र उहाँको यो साहित्यिक यात्रा निरन्तर अगाडि बढिरहोस् भन्ने धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। र अन्त्यमा सबै साहित्यकारहरूको आत्मालाई जितेर यो कल्पलता साहित्यिक अभियान अगाडि बढिरहन सकोस्, यही शुभकामनाका साथ मेरा केही शब्दहरूलाई यही विराम दिन अनुमति चाहन्छु। धन्यवाद। जय कल्पलता।
धन्यवाद थापाज्यू। कल्पलता द्वैमासिक दोस्रो वार्षिक उत्सव समारोह तथा स्रष्टा सम्मान र प्रमाणपत्र वितरण कार्यक्रमका आदरणीय सभाध्यक्ष, यस कार्यक्रमका अध्यक्ष नरबहादुर विशीज्यू, यस्तै गरी आजको कार्यक्रममा उपस्थित ड्यासमा आसीन विभिन्न विशिष्ट अतिथिगणहरू, दुवै स्रष्टा जसले आज पुस्तक लोकार्पण गर्न सफल हुनुभएको छ, नरबहादुर विशी र रेणु अधिकारी, साथै यो कार्यक्रमलाई गरिमा बढाउन आउनुभएका समस्त यस संस्थासँग आबद्ध विशिष्ट अतिथिगणहरूलाई म टोखा नगरपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमन गर्न चाहन्छु, सम्मान र आदर व्यक्त गर्न चाहन्छु। आज अत्यन्त गर्व महसुस गरिरहेको छु। अत्यन्त मेहनतका साथ, परिश्रमका साथ अब लोकार्पित पुस्तकले कस्तो अनुभूति दिन खोजिरहेको छ भन्ने सन्दर्भमा मैले खासै गहिरिएर यसको अध्ययन गर्न पाएको छैन। अब म टोखा जनताको अत्यन्त अपार माया मार्फत नगर प्रमुखमा निर्वाचित भइसकेपछि मेरो एक मात्रै अर्जुन दृष्टि कसरी टोखालाई समुन्नत बनाउने, समृद्ध बनाउने भन्ने सन्दर्भमै जनप्रतिनिधिलाई एकाकार गरेर अगाडि बढाउनु पर्ने मेरो दायित्व। र म बिहान उठेदेखि बेलुका नसुतेन्जेलसम्म समाजकै कार्यक्रममा अत्यन्त गतिशील हुनुपर्ने परिस्थिति भएको कारणले गर्दाखेरि म बिहान उठेर निस्किँदाखेरि पनि कलम र कपी लिएर लेखिरहेको, मैले बिउजेदाखेरि पनि लेखिरहेको हुन्थेँ। र म बेलुका घरमा गएर अब थकान भएर सुत्छु, एक डेढ घन्टा म यसो बिउजेदाखेरि पनि लेखिरहेको मेरो जुन के अरे अर्धाङ्गिनी लेखिरहेको हुन्छ भने आज त्यसैको एउटा के अरे मेहनतको साथ, परिश्रमको साथ आज दुईवटा कृति पाठक सामु निकाल्न सफल भएको छ। म हृदयदेखि नै मेरो धर्मपत्नी रेणु अधिकारीलाई हार्दिक बधाई दिन चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु र अझ योभन्दा पनि उत्कृष्ट, परिष्कृत केही साहित्य विधामा आफूलाई दखल राख्न सक्नुहुने, सफल हुनुहुने केही साहित्यकर्मीले उजागर भयो। सँग उहाँले मुक्त कविता वाचन गर्नु खुसी लागेको छ र तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु र अझ परिष्कृत रहोस् अझ पुस्तक भन्ने किसिमको म शुभेच्छा व्यक्त गर्न चाहन्छु, शुभकामना पनि व्यक्त गर्न चाहन्छु र बधाई पनि दिन चाहन्छु। हाम्रो नरबहादुर विशी दाईको पनि आज पुस्तक लोकार्पण भएको छ। यो के अरे सपना मैले अब भित्र पढ्नै भएको छैन होइन। अब यो त्यसको व्याख्या विश्लेषण गर्न म अझ असक्षम छु होइन। धेरै कुराहरू अघि हाम्रो डाक्टर दामोदर पुडासैनीले उजागर गरिसक्नु भइसकेको छ, त्यसकारण म त्यति जान चाहन्न। यहाँहरूलाई के अरे हतार पनि भइसकेको छ र मेरो अहिले विदेशी पाहुना लिनुपर्ने र त्यहाँ जानुपर्ने मेरो के अरे बढी त्यसमा भनेको म ध्यान केन्द्रित भएको कारणले गर्दाखेरि म यहाँहरूसँग धेरै राख्न गइरहेको छैन आफ्ना विषयहरू वस्तुहरू। र आज फेरि एउटा गौरवको कुरा के हो भने यो कोभिड-19मा यहाँहरूले साहित्यकर्मी सुरु गर्नुभएछ र म पहिलो कार्यकालको मेयर हुँदाखेरि त्यस बेलामा विभिन्न मार्फत विभिन्न अब च्यानल प्रयोग गरेर चिनको नाक्सो सिटीसँग मेरो सिस्टर सिटी सम्बन्ध कायम हुन लागिरहेको थियो र यतातिर विश्वमा जनताहरू र नेपालका जनताहरू पनि जुन कोभिडले आक्रान्त भइरहेका थिए, त्यो बेलामा त्यो नाक्सो सिटीले जो 4600 मिटर छ तिब्बतको माथि जुन हाइट छ त्यहाँ ठाउँमा, र त्यो एउटा अन्य प्रान्तभन्दा त्यो म्युनिसिपालिटी अलिक गरिबको के अरे ठाउँको प्रान्त पर्छ, त्यो सिटी पर्छ। र त्यस्तो सिटीले पनि टोखा नगरपालिकालाई लगभग 3 देखि 3.5 करोडको कोभिडको सामग्री पठाउन सफल भएको छ र टोखावासीलाई माया गरेर उहाँहरूले सामान पठाउन सफल हुनुभएको थियो। र हाम्रा स्वास्थ्यकर्मीहरू अत्यन्त आत्तिएका थिए। अब कसलाई कोभिड लागेको छ अब त्यो हेरेर थाहा पाउने होइन, जसलाई पनि लाग्न सक्छ। त्यो बेलामा उनीहरूले पिपिए जुन हामीलाई दिनुभएको थियो, तपाईँ अक्सिजनको सिलिन्डरहरू हामीलाई दिनुभएको थियो, जो आज टोखा नगरपालिकाको धेरै जनताले जसको घरमा बुढाबुढी हुनुहुन्छ, त्यो जुन मेसिन किन्न असमर्थ हुनुहुन्छ, त्यो उहाँहरूले दिएको मेसिन जो टोखा नगरपालिकालाई सम्झेर दिनुभयो। र आज धेरै दमका रोगीहरूले सिलिन्डर किन्न नसक्ने, अब सिलिन्डर किन्न सक्नेहरूले पनि सकेसम्म अब टोखा नगरपालिकाकै छ किन किन्नु, त्यही नै प्रयोग गरौँ भन्ने किसिमको मनस्थितिका जनसमुदायहरूले पनि त्यसबाट प्रतिफल लिइरहनु भएको छ। र मलाई लाग्छ 100वटा सिलिन्डरहरू त्यो जुन इलेक्ट्रिक जुन त्यो अक्सिजन उत्पादन गर्ने मेसिन अहिले पनि प्रयोग गरिरहनु भएको छ। त्यो ठाउँको मेयर आज आउँदैछन् र उहाँलाई मैले स्वागत गर्न जानु पर्नेछ। र 4 दिन उहाँ नेपालमा के अरे यहाँ बस्नुहुन्छ र उहाँकै आतिथ्यको लागि मैले 4 ठाउँमा सबै मिलाइसकेको छु। र त्यस बेलामा हामीलाई निम्तो पनि दिएको थियो नाक्सो सिटीमा, हामी 10 जनाको टोली गएको थियौँ। र आजसम्म म 4-5 पटक चिन गएँ, के के विदेश गएँ, तर मान्छेले के भन्ने गर्छ भने यो मेयर भइसकेपछि टोखा नगरपालिकाको सम्पत्ति ध्वस्त बनायो भन्ने छन्। आजसम्म टोखा नगरपालिकाले टिकट किनेको छैन कि मेरो खर्च आफ्नै पर्सनल खर्चमा गएको छ कि उनीहरूले मलाई डोनेट गरेर उनीहरूकै टिकटमा भनेको मतलब म विदेश गएको छु। र पर्सि मङ्सिर 2 गते पनि एउटा सिस्टर सिटी कायम भएको र टोखा नगरपालिकाले उहाँलाई देखाएको हार्दिकताको कारणले गर्दाखेरि अत्यन्त प्रभावित उहाँहरू भएर चिनको यो छन्दु सहरमा चाहिँ एउटा वर्ल्ड मेयर फोरमको कार्यक्रम हुँदैछ। त्यो कार्यक्रममा चाहिँ उपत्यकाभरिमा चाहिँ टोखा नगरपालिकालाई सेलेक्सन गरेको छ र त्यसको निम्ति मलाई दिएको छ र म मङ्सिर 2 गते त्यहाँ जाँदैछु होइन। र एउटा जुन टोखा नगरपालिकाले गरेको विभिन्न जुन सामाजिक जिम्मेवारीहरू पुरा गरेकै कारणले गर्दाखेरि उहाँहरूले हामीप्रति हेर्ने दृष्टिकोण अब अत्यन्त सकारात्मक राखेको होला भन्ने किसिमको हामीले त्यो महसुस गरेको छ। र म जानु भनेको सिङ्गो टोखावासी जानु हो होइन, अब सबैलाई त लान सकिने कुरा भएन। स्वाभाविक रूपमा अब हामी एउटा यो अर्बन सिटीको सवालमा टोखा नगरपालिकाले के गर्दैछ र आगामी दिनमा के गर्दैछ भन्ने सन्दर्भमा मैले त्यहाँ प्रेजेन्टेसन गर्छु। समय दिएको छ 10 मिनट, त्यो 10 मिनटलाई धेरै कुराहरूलाई त्यहाँ समष्टि गरेर चाहिँ हामीले पेपर जुन त्यो तयार गर्दैछौँ। र त्यहाँ हामी अब इङ्ग्लिसमा दिउँ भनेको मैले आफ्नो सबभन्दा ठुलो राष्ट्र हो होइन, भनेपछि नेपालीमै दिने मैले अब सोच बनाइरहेको छु आफ्नो। अब उनीहरूले वास्तवमा इङ्ग्लिस जाने पनि चाइनिज भाषामै बोल्छन्, अब हामीले पनि किन भनेको म अलिकति फुर्ती फुर्ती लाउने चाइनिज के अरे इङ्ग्लिसमा बोलौँ भनेर त्यसको प्रेजेन्टेसन तयारी पनि गरेका थियौँ। तर अब होइन, अनि यसो मैले सोचेँ नेपाली भाषामा दिने, आफ्नो इन्टरप्रेटेड भइहाल्छ नि, उहाँले भनेको मतलब त्यसको उल्था गरिरहनुपर्छ भन्दाखेरि यसरी हामीले त्यहाँ प्रेजेन्टेसन गर्दैछौँ र यो टोखाको लागि ठुलो गौरवको विषय बन्न सफल भएको छ। र अब टोखा नगरपालिकाले के अरे साहित्यिक कला संस्कृति भनेको आफ्नो जुन सम्पत्ति सम्झेको छ, आफ्नो गौरव सम्झेको छ, होइन, आफ्नो आदर्श सम्झेको छ। तसर्थ टोखा नगरपालिकाको तर्फबाट अघि नै हाम्रा साहित्यकर्मीहरूले सर्जकहरूले धेरै कुरा राखिसक्नु भएको छ। साहित्य भनेको समाजको ऐना हो भनेको छ, होइन। कम्ती पनि साहित्यको माध्यमबाट हाम्रो कलाको संरक्षण रहोस्, सम्वर्धन रहोस्, होइन, संस्कृतिको संरक्षण रहोस्, सम्वर्धन रहोस्, यहाँ भएका विभिन्न सामाजिक पक्ष होस्, होइन, सांस्कृतिक पक्ष होस्, राजनीतिक पक्ष होस् अथवा अन्य विभिन्न पक्षहरू होस्, त्यसको चाहिँ के अरे यो साहित्य मार्फत चाहिँ समाजको सामु, देशको सामु उजागर गर्न सक्नुहोस् भन्ने सन्दर्भै जोडेर नै टोखा नगरपालिकाले अब हामीले अब साथ र सहयोग गरि नै रहेका छौँ, होइन। वडा नम्बर 1 देखि हाम्रो वडा अध्यक्षहरू सदस्यहरू लागिरहनु भएको छ। साहित्यकर्मीहरूलाई सम्मान गर्नुहोस्, अझ उहाँहरूलाई प्रेरणा गर्नुहोस्, उत्प्रेरणा गर्नुहोस्। अझ भित्र भनेको म उत्प्रेरणा गरेपछि अझ मनमा, होइन, अब लुकेका विषयवस्तुहरू अझ समाजको सामु उजागर हुन त्यसले मद्दत गर्छ कि भन्ने सन्दर्भ जोडेर हामीले 1 देखि 11सम्म अगाडि बढ्नुहोस् भन्ने हामीले भनेको त उहाँहरूलाई प्रेरणा, जनप्रतिनिधिलाई प्रेरणा दिइ नै रहेका छौँ। र अस्ति त वडा नम्बर 1ले साहित्यिक सम्मान गर्यो र थोरै बजेट थियो। अब दाइ अब अलिकति बजेट हालिदिनु पऱ्यो, अलिक के अरे ग्रान्डै कार्यक्रम गरौँ न भनेपछि ठिकै छ, होइन, उहाँहरूको सम्मान नै हाम्रो सम्मान हो भन्ने सन्दर्भ जोडेर त्यहाँ अलिक त्यही कार्यक्रम गरियो। र यसरी काम गर्नेलाई प्रेरणा पनि दिनुपर्छ, होइन, उत्साह पनि के अरे दिनुपर्छ। र आज खुसी पनि लागेको छ, होइन, यो कल्पलता द्वैमासिक अत्यन्त यसको जुन आज कति हो रे बाह्रौँ जुन यो कृति समाजको सामु, जनसमुदायको सामु प्रकाशित गर्न यो चान्चुने कुरा होइन। अघि हाम्रो डाक्टर साहबले धेरै कुरा राखिसक्नु भइसकेको छ, होइन। उहाँ जतिको त म अब त्यति खासै बोल्दिनँ, बोल्न पनि म जान्दिनँ, होइन। अब के अरे मान्छेको अब आफ्नो त्यो ऊ हुन्छ, होइन, गुण हुन्छन्, आफ्ना के अरे कार्यशैली हुन्छन्, होइन, आफ्ना प्रतिभा हुन्छन्। तसर्थ अब त्यसरी एकदम मान्छेलाई मन्त्रमुग्ध गर्ने गरेर मैले अहिलेसम्म के अरे बोल्न त मैले गरेको छैन होला, तर मैले के सोध्छु भने बोल्न त बोल्ने, थोरै बोल्ने, तर कर्म चाहिँ गर्ने, काम गर्ने, कामले भनेको म त जनताको मन जित्ने, मैले त्यो ठानेको छु। र धेरै ठाउँमा धेरै कुरा भाषण गर्छन्, मैले चाहिँ अब पहिले पहिले त म भाषण गर्न त्यति जान जान्थिनँ, होइन, अहिले अलिअलि बिस्तारै बिस्तारै पछि पछि जान्न थाल्यो हो, होइन। तर जनताले भाषणलाई भन्दा कामलाई बढी मन पराउँदछन्, होइन। अब यस्तो क्रिटिकल अवस्थामा पनि अब सबैको माया पारेर मैले दोस्रो पटक मेयर हुनु कुरा भन्ने कुरा यो नटचोक, होइन। र अब त मलाई लाग्छ यो दोस्रो कार्यकालको त त्यस्तो कठिन अवस्थामा त के अरे अगाडि बढ्यो भने अब मलाई लाग्छ यो तेस्रो कार्यकाल उसले संविधानले दिँदैन, कानुनले दिँदैन। तेस्रो पटक मैले अहिले जसरी अलिक गाह्रो गाह्रो थियो नि, अब त मलाई गाह्रै हुँदैन जस्तो लाग्छ क्या, किनभने टोखामा हरेक क्षेत्रमा हामी हाम्रो टिमवर्क मार्फत, हाम्रो सबै समूह मार्फत हामीले के अरे एकदम प्रगतिका मार्गहरू अगाडि बढाइरहेका छौँ, होइन। र के अरे हामी सक्षम पनि भइरहेका छौँ। यसमा टोखावासीको अत्यन्त अनुकरणीय योगदान छ, प्रेरणा छ, साहित्यकर्मीको छ, होइन, विभिन्न श्रमिकहरूको छ, बौद्धिक सर्कलहरूको छ, शिक्षकको छ, होइन, स्वास्थ्यकर्मीको छ, होइन, विभिन्न विधामा लागेका व्यक्तित्वहरू छन्, सबैको हाम्रो एकता छ। त्यो एकता देख्दाखेरि मलाई गौरव लाग्छ क्या, टोखा नगरपालिकाले के विकासमा छुट्यायो कि सबैजना मिलेर काम गरिहालौँ भन्ने भावना छ क्या, यो चाहिँ गौरव लाग्छ मलाई, होइन। र नै आज टोखाले धेरै क्षेत्रमा प्रगति गर्न सफल भएको हो। त्यस कारण तपाईँहरूको यो जुन साहित्यिक लेखनबाट मेयरले यो कुरा राख्यो भनेर समाजमा यो ऐना जस्तै सर्लङ्ग पारिदिनु होला। त्यसमा यो टोखाको विकास भनेको सिङ्गो टोखा जनताको प्रेरणा हो। म सबै टोखा जनतालाई बधाई दिन चाहन्छु, धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। यस्तै किसिमको एकता हाम्रो सामु अटुट रहोस् भन्ने किसिमको म कामना पनि गर्न चाहन्छु। र अघि हाम्रो डाक्टर साहबले भने जस्तै अब चिनमा उहाँ जानुभएको छ, विकासको जुन केही मोडालिटी उहाँले देखाउनु भयो, अब त्यहाँको भूगोल, त्यहाँको विकास र यहाँको विकास धेरै फरक छ। अब मलाई पनि चाहेको थियो, अब मैले धेरै त्यहाँको मेयरहरूसँग संवाद गर्ने अवसर पनि पाएको थिएँ। तपाईँहरूको विकास यो जुन रोड एक्सप्लान गर्दाखेरि के गर्नुहुन्छ भने हामी जनतालाई सोध्दैनौँ, हाम्रो यो प्लानिङ हुन्छ कति फिट लिनु, 100 फिट लिने कि 100 मिटर लिने, ड्याङ्गै फुटाल्ने जनतालाई अन्त पठाइदिने। अब मैले यहाँ खोजेको 1 फिट पनि साह्रो भन्दाखेरि के गर्छस् भनेर पाखुरा खिच्न अब गर्ने होइन। अब यो अवस्था छ। उहाँ चाहिँ के अरे मेयरले चाहे तुरुन्तै 100 फिट पनि फुटाल्न सक्छ, यहाँ मैले 2 फिट फुटाल्न कठिन छ, किनभने अब सबै मभन्दा अगाडि घर बनिसकेका छन्, अब घर फुटाल्नलाई फेरि हाम्रो सम्पत्तिको एक्ट छ, अब अदालतमा मुद्दा दायर गरेर फेरि त्यो रोकिहाल्छ। अब हामीले करिडोरको सुरुवात गरौँ नि त ल, अब विकल्पको बाटो त्यही पनि यो ट्राफिक जामको लागि अन्त्य हुन्छ भन्ने टोखावासीकै तपाईँहरूकै प्रेरणा मार्फत अगाडि बढ्यो। अब अहिले दुईवटा मुद्दा खेपिरहनु भएको छ, एउटा फ्लोरेसेन्टको साइडको, एउटा यो भत्किया पुलको साइडको। अब कहिले त्यो अदालतले मुद्दा हाल्छ त्यो के अरे त्यो करिडोर बन्ने हो। अब त्यो करिडोर बन्ने जेलसम्म मेरो पद पनि गइसक्छ, अनि त्यसपछि होइन, किनभने अब अदालतलाई केही भनेको जबरजस्ती बनाए मानहानि मुद्दा लाग्छ। तपाईँ न्यायाधीशलाई तपाईँ 6 महिनादेखि कतिसम्म 6 महिनासम्म जेल हाल्ने अब के अरे उसलाई अधिकार छ। अब त्यो अब स्वाभाविक रूपमा अब भताउन साथ मानहानि भइहाल्यो होइन, अब अदालतको किन आदेश नमाने भनिहाल्छ होइन। अब अस्ति त बयान दिन पनि जानु पऱ्यो, अनि धन्न यो त्यो न्यायाधीश जिल्ला अदालतको न्यायाधीश मलाई चिन्नु हुँदो रहेछ। मेरो पहिलो कार्यकालको निर्वाचनमा उहाँ निर्वाचन अधिकृत भएर खटेर आउनु भएको छ। अनिखेरि उहाँले मलाई चिन्ने, अनि किन हामी सँगै सुतेको। पहिला सुरुमा त एउटा स्मरण के, म पहिला त माथिबाट हार्दै गएको थिएँ 1-2 दिनबाट, अनि उहाँ मसँग अलिकति के अरे केही बोल्यो कि रिसाइहाल्ने क्या होइन, रिसाइहाल्ने, अलिक बोल्दाखेरि नि अलिक गुम्म भएर बोल्ने, सर यो गर्नु भएन भने तपाईँलाई के मतलब, अब स्वाभाविक रूपमा त्यो महत्त्व यस्तो हुन्छ नि त होइन, कता स्वस्तिक छाप लाए के छाप लाए। अनि जब म तलतिरबाट जित्दै जित्दै गएपछि ल भनेपछि अनि अझै कुरा गरेँ, अनि त्यसपछि मेरो कुरा जुन मैले उहाँलाई राखिसकेपछि अनि हाँसेर मुस्काएर होइन ल एकदम ठिक छ भनेर सहयोग गर्ने क्या। त्यो मान्छेको
जित्ने भयो भन्ने होला, जित्ने भयो भन्ने।
अब जित्ने भयो प्रायोरिटी हो है। त्यो मान्छेको त्यो एटिच्युड के फरक फरक हुन्छ क्या, जित्दाखेरिको एटिच्युड फरक, हार्दाखेरिको एटिच्युड फरक, हाम्रो स्वभाव। अनि उहाँ त्यही संयोगवश म अस्ति त्यो फ्लोरेसेन्टको मुद्दामा अब हामीले मानहानि मुद्दा लगाएर त्यहाँ मुद्दा हालेको छ। अनि हामीले कस्तो गर्यो भने अब जुन दिन जुन त्यो भत्काउनु पर्ने हो त्यो भत्काइसकेपछि मानहानिको रूपमा उहाँहरू प्रस्तुत हुनुभएको छ र हामीले त्यही कुरा राख्यौँ। अब विकासै नगर्ने भने अर्को कुरा के अरे श्रीमान ज्यू, अब एकातिर विकास पनि चाहिने, बाटो पनि चाहिने, अनि अलिकति भनेको मतलब नफत्काइकन बाटो कसरी बन्ने अब होइन। अब यो मानहानि उहाँहरूले कुनै नेतले कुनै हिसाबले हालेको मलाई थाहा छैन, हामीलाई थाहा छैन, हामी 7 जना जनप्रतिनिधि मुद्दा परेका छौँ। तथापि अब ठिकै छ, अब यसमा तपाईँहरूले जे विवेक प्रयोग गर्नुहोस् गर्नुहोस् होइन, तर विकास नगरी सुखै छैन। मैले अथवा म लगायत मेरा जनप्रतिनिधिले हाम्रो कार्यकालमा नगरे पनि अर्को कार्यकालमा त गर्छन् गर्छन्, गर्नै पर्छ, त्यो बाध्यता छ भनिसकेपछि अनि हाँसेर अब हामीले त्यहाँ विविध कुरा गऱ्यौँ। तपाईँहरूलाई मानहानि चाहिँ लाग्दैन। अब यो चाहिँ भनेको म त फैसला आउन अलिक समय लाग्छ, समय जो फैसला नहुन्जेलसम्म कुर्नुहोस् भनेर उहाँले पठाउनु भयो। अब कहिले त्यो समय, अब कहिले समय आउँछ थाहा छैन, त्यो त्यत्तिकै थाँती भएर भएछ। भनेपछि हाम्रो चिनको विकासको मोडेल र हाम्रो विकासको मोडेल धेरै फरक छ होइन। र अब एउटा कुरा, यो नेपाल हामी गरिबीमा पऱ्यौँ, गरिबीमा पऱ्यौँ भन्छ नि, म धेरै राष्ट्र गएको छु, म जापान पनि गएको छु, थाइल्यान्ड पनि गएको छु, अस्ट्रेलिया पनि गएको छु, अब भारत पनि घुमेको छु, चिन त म 5 पटक, अब जाँदाखेरि 6 पटक हुन्छ होइन। अब भनिसकेपछि त्यहाँको जुन व्यवस्था, त्यहाँको जुन संरचना, त्यहाँ गर्ने परिपाटी फरक छ हजुर, नेपालमा धेरै फरक छ।
धन्यवाद। कल्पलता परिवार र कल्पलता द्वैमासिकका सल्लाहकार एवं आजका उद्घोषक घन सर, प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण अतिथिहरू र यहाँ उपस्थित साहित्यलाई माया गरेर पाल्नुभएका सबै सहृदयी मनहरूलाई कल्पलता साहित्य परिवारको अध्यक्षको नाताले र कल्पलता द्वैमासिक परिवारको संरक्षकको नाताले यहाँहरूलाई हार्दिक व्यक्तिगत र संस्थागत नमस्कार चढाउँछु।
स्वीकार्नुहोस्। हजुर, आज एउटा गुलेलीले दुईवटा चरा मार्ने काम भएको छ। एउटा त हाम्रो यो जुन दोस्रो वार्षिकोत्सव हो, 12औं अङ्क पुग्यो, त्यसको लागि हामीले मनायौँ विभिन्न उ गरेर। त्यही अवसरमा बहिनी रेणु अधिकारीको दुईवटा पुस्तक र मेरो एउटा पुस्तकलाई पनि विमोचन गर्ने काम भयो। र यहाँ साथीहरूले के भन्नुभएको थियो भने तपाईँको पुस्तकबारे पनि त्यहाँभित्रबाट पनि केही कुरा भन्नको लागि अरूलाई भन्नुपर्छ भन्ने कुरा भएको थियो, तर मैले मानिनँ। किनभने म त्यति धुमधाम धमकदार लेखक पनि होइन। यदि कसैले पढ्छ भने मेरो कृति पढोस् र सके सुझाव दियोस्, नसके गाली गरोस्। मलाई प्रशंसा चाहिँदैन। प्रशंसा त्यसलाई चाहिन्छ जसले प्रशंसाले मान्छे गल्ती बाटो जान सक्छ, त्यहाँ भएको गल्ती कमजोरी औँलाइदिने हुन्छ। यो मेरो 12औं कृति हो। 11औं कृतिसम्म मैले धेरै विमोचन कार्यक्रमहरू गरेँ। मैले आजभन्दा धेरै वर्ष अगाडि एउटा महिला अधिकारको समयमा मैले पुरुष अधिकार लेखेँ, पुरुष अधिकार कथा सङ्ग्रह लेखेको थिएँ। त्यसको प्रमुख अतिथि र त्यसको समीक्षकले के भनिदिनु भयो भने भित्र पढ्दै पढ्नु भइन्छ, फट्ट आएर त्यही हो मात्रै हेर्नु, तपाईँले कस्तो गल्ती गरेको, अहिलेको जमानामा पुरुष अधिकार लेख्ने, ल भित्र पढेको थाहा हुन्छ। अनि मैले त्यसपछि महिला महिला वकिलदेखि लिएर कविदेखि लिएर ती महिला दिदीबहिनीहरूलाई त्यो मेरो पढिदिनुहोस् र मलाई गाली गर्नुहोस्। एकजना प्राध्यापक डाक्टर मेरा साथीले के भन्नुभएको थियो भने नरबहादुर तपाईँले यो ननिकाल्नुहोस्, तपाईँ काठमाडौँमा बस्नुभयो भने कट्टुले पुरिटो हुन्छ, गाउँमा जानुभयो भने पेटीकोटले पुर्छन्, हुँदैन, यो नलेख्नुहोस्। मलाई झन् झन् मजा आयो, किनभने ए बा त्यसो हुन पाए त झन् जाति त लेखेँ। यो मैले तपाईँहरूलाई किन भन्दैछु भने मेरो जीवन सङ्घर्षमय छ। मान्छेले आफ्नो जीवनमा जे भोगेको छ त्यही नै लेख्ने हो, होइन? पेटभित्र बाउडिएको छ, भोकले पीडित छ, रोगले ग्रसित छ, अनि आकाशका ती चम्किला ताराहरू, त्यहाँ राम्रा सेता सेता हिमालहरू, हाम्रो देश नेपाल आउँछ, त्यो के लेख्ने त्यो बेकारमा? त्यो सत्य कुरा लेख्नुपर्छ। कवि भनेको जहिले सुकै प्रतिपक्षी हुनुपर्छ, प्रतिपक्षी हो। सत्य कुरा ओकेल्दाखेरि आफ्नै बाउलाई किन नलागोस् हामीले भन्न सक्नुपर्छ। त्यो साहित्यकारको धर्म हो। र एकछिनको वाहवाहीले केही पनि गर्दैन। त्यसकारणले मैले हाम्रा एसके भाइले म पढ्छु भन्नुभएको थियो, अरू साथीहरूले म पढ्छु, होइन तपाईँहरूले अध्ययनै गर्नुभएको छैन, दुई लाइन पढिदिएर के हुन्छ? यदि यो सपनालाई साँच्चै पढ्ने हो भने मैले बाँड्न पनि बाँड्दिनँ, किनभने त्यसै दियो लगेर सिराना फालिदिन्छ अथवा कता उडाइदिन्छ, किन दिने त्यो किताब बेकारमा? यदि इच्छा भएकोले साँच्चै मसँग माग्न आउला, सके त किन्ला, किनभने म त्यो स्तरको मान्छे हुँ। आजको नरबहादुर विशी हिजोको नरबहादुर विशी थिएन। पहिलो कुरा त म गरिब परिवारमा जन्मिएको मान्छे हुँ, त्यही माथि पनि मेरो बुवा र मेरो बिछोड भयो। बुवाले अर्की मैया लिएर जानुभयो र आमा र म घरबार विहीन भइयो। त्यो जग्गा बेचेर जानुभएको थियो। मेरो अन्तर्कथा सुन्नुहोस्। अनि मलाई सानो बच्चालाई मावलीमा लगेर जानुभयो। जातले मात्रै मान्छे धनी हुँदो रहेछ। मेरो मावलीहरू मल्ल ठकुरी थिए, तर उनीहरू असाध्यै गरिब थिए। दुईजना मामाहरू थिएनन्। एकजना ठुली आमाले बिहाै नगरिकन आमा पालेर बस्नु भएको थियो। त्यसमा मेरो आमा र म जाँदा चारजना भइयो, हामीलाई खान पुगेन। हाम्रो त आजकल त अब जात भनौँ भनेपछि झापड खाइन्छ, दलितसम्म भन्न पाइएला। ती दलितहरू वल्तिर पल्तिर धनी धनी थिए र आमा त्यहीँ काम गर्न जानुहुन्थ्यो।
र आमाको साथमा शनिबारमा म पनि काम गर्न जान्थेँ। म सानैबाट असाध्यै मेहनती र एकदम छिटो खेत रोप्न सक्थेँ र बाउसो खन्न सक्थेँ। हाम्रोतिर कोदाली भनिँदैन, बाउसो भनिन्छ। त्यसरी जाँदा शनिबार एक दिन कमाएको 4 माना पिठो लिएर मैले बेनी बजार जस्तो ठाउँमा कोदोको फाँडो खाएर पढेको ज्यान हो यो। तपाईँहरूलाई अनौठो लाग्न सक्छ। त्यसकारणले म पहिलो कुरा त बाउबाट माया पाइन, त्यसै विद्रोही भएँ। जब अलि जान्ने भएको थिएँ, समाजबाट सबैले तिरस्कार, यो फल्ना छोरो यस्तो, यो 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 यस्तो त्यो यो भनेर सामाजिक दृष्टिले पनि म अपहेलित भएँ। अनि ममा विद्रोहको भावना जाग्यो। सामन्तीहरूको विरोध गर्न मन लाग्यो। तिनीहरूको जय जय गान मैले गाउन सकिनँ। जसले मलाई टोकिरहेको छ, जसले मलाई पीडा दिइरहेको छ, के म त्यसको भजन गाउन सक्छु त? सकिँदैन। र यो सपनामा त्यही कुरा छ। त्यहाँ यो कथा पढ्ने एक दुईजना मान्छे, मैले त्योभन्दा पहिले पढ्नुहोस् है भनेको एक दुईजना मान्छे म रोएँ पनि भन्नुभयो। मनमा लाएर पढ्यो भने बल्ल त्यसलाई छुन्छ र रुन्छ। हाँस्न त्यत्तिकै दाँत मिचिङ गरेर देखाएर हाँसेको हुँदैन, अन्तर मन हाँसेर अनि पुरा शरीर हाँसेको हुनुपर्छ, अनि हाँसे जस्तो हुन्छ। त्यसकारणले मैले जसको पनि कृति भेटाउँछु त्यो कृतिहरू पढेरै छोड्छु। कसैले दिन्छ भने पढ्छु, म धेरै पढ्छु। हाम्रो बहिनीको त अहिलेसम्म जति छन् यी दुईटा राम्ररी पढेको छैन, अरू सबै मैले पढ्छु। र हाम्रा गणजी लेख्नुहुन्छ, अरू साथीहरूले लेख्दै हुनुहुन्छ। र यो कल्पलता साहित्य परिवार प्रत्येक हप्ता त्यहाँ के भएको छ भनेदेखि एउटा आराम जस्तो भएको छ। त्यहाँ कतिपय बोल्न नसक्नेहरूलाई बोल्ने पनि भएका छन्, लेख्न नजान्ने। त्यहाँ हाम्रो पुस्तकालय छ होइन, मेरा एन्जल सरको म संस्थापक अध्यक्ष हुँ। त्यो कलेजमा अहिले डिप्लोमा चलिरहेको छ। तर त्यो जागिर छोडेर म अलिकति सन्का छु, मेयर साहबले बेला मौकामा भन्नुहुन्छ, किनभने देखेको कुरा मनमा राख्नै सक्दिनँ, प्याच्चै भन्ने। हाम्रो मन्जिल सरले घमण्डी भन्नुभयो, म पनि त्यही वर्गको त्यत्तिकैको त नहुम्ला, तर सन्किया भने म छु, झ्याट्ट सन्कियो भने सन्क्यो सन्क्यो। यो बालकदेखि बसेको बानी कति जाँदै नजाने, अब सुधारेर कसरी सुध्रिन्छ र होइन? अरूले के भन्छन् त भन्दा, ए यो आँखामा हाले पनि नबिजाउने खालको कस्तो मान्छे भन्छन् नि। मैले भन्ने गर्छु, आँखामा हालेर नबिजाउने कुरा होइन, मलाई देखे पनि आँखै टट्टाउने खालको म मान्छे छु, हेर्नुहोस् है। तर ममा गुण पनि छ, त्यो के त भने देखेको सत्य भन्छु, रिसाए रिसाओस्, खुसाए खुसाओस्, केही लिनु छैन। कुनै चाकरी गरेर पुरस्कार पाउनेले पो ए हजुर। सबभन्दा हामी होसियार भनेको दुईटा कुरामा हुनुपर्छ। एउटा लरक्क पारेर बोल्ने बोलीसँग तपाईँहरू सजग रहनु होला, अर्को चाहिँ सजग केमा रहनु होला, धनुष टङ्कार नमस्कारबाट। जो झुकेर असाध्यै गर्दै आउँछ त्यसले केही न केही स्वार्थ बोकेर आएको हुन्छ। जब मलाई कुनै पनि स्वार्थ छैन भने किन त्यहाँ पाउमा चिल्लो घस्न जाने? त्यसकारणले मैले आफ्ना अवगुणहरू, कौवाले आफ्नो नाम आफै काट्छ अरे नि, मैले पनि आफ्नो नाम आफै काटेँ। र पनि मलाई के खुसी छ त भने मैले त्यत्रो कलेजको जागिर छोडेँ होइन, म त्यहाँको संस्थापक अध्यक्ष थिएँ। अहिले त्यहाँका मेरा चेलाहरूले 1.5 लाख खान्छन् महिनाको। तर म यसमा आएर जब समाजमा भित्र पाएँ, जाल्पा पुस्तकालयको स्थापना भयो, त्यहीँबाट नै यो कल्पलताको स्थापना जुन गरियो होइन, पहिलो अङ्क मैले नै सम्पादन गरेँ, जुन हामी 10 जना कविहरू भएका थियौँ, त्यहाँबाट आजसम्म हामी आउँदैछौँ। र तपाईँहरू धेरै बौद्धिक मान्छेहरू जुन आज अगाडि आउनु भएको छ होइन, धेरै मान्छेले सुन्दै नसुनिकन किचकिच किचकिच गफ गरेर उता बस्नुभन्दा 4 जनाले सुन्नुहोस्, तर राम्ररी चित्तबुद्धि तरिकाले त्यो मान्छेले त्यो के अरे सुन्नेले मेरो मनलाई बुझ्न सकोस् अनि सुने जस्तो हुन्छ। र एउटा कुरा के पनि सत्य हो भने त्यो तितो टर्रो र सत्य कुरा पचाउनको लागि मान्छेहरूले त्यहाँ जाँदैनन्। पुस्तकालयमा म सधैँ बिहान जान्छु, शनिबार हाम्रो त्यहाँ कार्यक्रम हुन्छ, कविता वाचन हुन्छ। आज 142औँ श्रृङ्खला हो। बाहिर भएको मान्छेले ए सर त्यहाँ के छ भन्दैछन्, यहाँ कविता छ। पहिले सुरु सुरु सन्चै सन्चै हिँडेको नि कविता भनिदियो भने दौडेर जान्छ। त्यस कारणले मैले के भन्ने गरेको छु भने कोही कोही निदाइरहेको छ अथवा लु बिस्तारै हिँड्दैन भने काना गएर कविता भनिदिउँ भन्यो भने ऊ स्वाट्टै हिँडिहाल्छ। त्यस कारणले हेर्नुहोस् मित्रहरू, साहित्यकारहरू, मादल बजाएर भैँसी नाच्दैन, चम्किन्छ त्यो त। त्यस कारणले साहित्य बुझ्ने पनि धेरै मान्छे हुँदैन। त्यो बुझ्नको लागि पढ्नुपर्छ उसले कसरी लेख्यो। मैले आफ्नो युट्युब च्यानल खोलेको छु, मेरा कृतिहरू, त्यसमा सबभन्दा मेरो 20 वर्ष लगाएर 10 कक्षामा पढ्दादेखि लिएर निकै समयपछि 20 वर्ष लगाएर लेखेको अनुसन्धानमूलक किताब छ मान्छे टोक्ने बोक्सी। त्यो एउटा रूढिवादी गाउँको परम्परा, त्यसको बारेमा मैले त्यो लेखेको छु। त्यसलाई मैले युट्युबमा राखिदिएँ पुरै वाचन गरेर। नरबहादुर विशी सङ्ग्स भन्नुभयो भने सङ्ग्स किन राखेको भने म भूतपूर्व गायक पनि हुँ, रेडियो नेपालबाट थुप्रै गीत गाएको थिएँ मैले। त्यहाँबाट पछि जनता गीत गाउनु जानुपर्छ भनेर गएको, जनता गीत गाउँदा गाउँदै भुत्रो हुन्थ्यो। अहिले पल्लो घाटो पल्लोतिर। हजुर, यहाँहरूलाई होइन, तपाईँहरूले अब गीत सुन्नको लागि त त्यही अनुसारको माहौल हुनुपर्छ। म अलिकति ठाउँ ठाउँमा ठट्टा गर्दै पनि हिँड्ने होइन, घरमा के के पिर परेर हिँडेको हुन्छु। एउटा मान्छे च्याट्ट आएर के भने, विशेष आज एउटा जोक भन्नुहोस् न भन्दै थियो। मान्छेलाई जोक चलिरहेको छ, तँलाई जोक चाहियो भन्दै थियो। त्यस कारण गीत गाई भन्दैमा गाउन सकिँदैन, किनभने त्यसको माहौल बन्नुपर्छ है। त्यसको माहौल नबनिकन है हाँस्ने पनि माहौल बन्नुपर्छ है, रुने पनि माहौल बन्नुपर्छ। मलामी गएको छ, उता दुनियाँ मान्छे रोइरहेका छन्, उता चितामा लास झेलिरहेको छ, त्यति बेला हाँस्दाखेरि पागल भइन्छ कि भइँदैन? हो, त्यस्तै हो, परिवेश अनुसार आउँछ। र अब मैले लामो कुरा भन्दिनँ, हुन्छ त्यो अब बल्ल तैँले दुःख लुकाइस् भनेर हाँस्ने जाति हुन्छ रे। तर म पनि धेरै ठाउँ घुमेँ, तर मैले भेटाएको छैन। र यहाँहरूलाई अब गीतै त होइन, तर यही काव्यको सुरुवात कसरी भयो त्यसको थोरै लाइन भने पढेर सुनाउन गइरहेको छु। अब म सानो थिएँ त्यति बेला मेरो बुवा घरमा हुनुहुन्थेन। आमाले जाँतो पिस्दाखेरि आमाको छेउमा बसेर ती गीतहरू सुन्दा, विरहका गीत सुन्दा सुन्दै म पनि ती बुझ्ने भइसकेँ पछि गएर। र जो गरिब छ, जो श्रीमानले छोडेको छ अथवा विधवा छ अथवा त्यो समाजले अलिकति तल्लो स्तरको मान्छेलाई नै बोक्सी भनेर भन्न सक्छ। के कुनै राजाको रानीलाई बोक्सी भनेको सुन्नु भएको छ? त्यस कारणले बोक्सी हुँदैन, मान्छेले बनाएको हो। र एउटा कुरा के पनि सत्य हो भने ईश्वरभन्दा, भगवानभन्दा जेठो मान्छे हो। मान्छेले हो भगवान बनाएको। तपाईँहरूले रामलाई भगवान भन्नुहुन्छ, कृष्णलाई भगवान भन्नुहुन्छ, तिनका बाबामा को थिए, तिनका इतिहास हामीले पढेका छौँ कि छैनौँ? त्यसकारण आजको लागि मेरो लागि भगवान को हो त भने तपाईँहरू सबै हो। किन यति मैले गन्थन गर्दा नि यताउति नगरिकन सुन्नु भएको छ, त्यही भएर मैले छोटकरीमा अलिकति भन्न गएको छु। यो सुरुवात हो। त्यो सहृदय मान्छे जसले यो पढ्न चाहन्छ, सके किनोस्, नसके लौ न छ भने एउटा ल्याऊ, म पढेर प्रतिक्रिया दिन्छु भन्नेलाई मात्रै दिन्छु, नत्र हात हातमा बाँडेर मैले सस्तो बनाउँदिनँ, किनभने मैले ऋण काटेर छापेको किताब हो यो। मैले 2033 असार 1 गते थालेको थिएँ। मैले 2032 सालमा एसएलसी पास गरेको थिएँ। 32 सालमा एसएलसी पास गरिसकेपछि मेरो धोका भनेको यो टर त टर, तर मास्टर हुन्ला भन्ने मलाई थिएन कि डक्टर होइन, इन्जिनियर अथवा पाइलट यस्तै केही हुन सक्थेँ कि भन्ने बडो इच्छा थियो र म 1 देखि 10 सम्म सधैँ फर्स्ट फर्स्ट हुँदै पनि गएको थिएँ। तर जस्तो भएन। एसएलसीसम्म त अर्काकोमा निमेक बार गरेर नि पढेँ, त्यो चाहिँ बेनिमै सम्भव थियो, तर त्यहाँभन्दा माथि पढ्न सकिनँ। र मैले बुवालाई मलाई अंश चाहिँदैन, म एउटा छोरा हुँ, अर्को भाइ छैन, र पनि उहाँले मेरो सौतिनी आमा र बुवाले केही पनि दिनु भएन। त्यही वेदनामा रन्थनिएर लेखेको हो यो। र सुरुको केही थालनी मात्रै भन्छु मैले। सपना एउटा देखेथे मैले कलिलो उमेरमा, रातमा होइन दिनमा मैले खेल्ने चौरमा। झलक्क आज सम्झन्छु मैले तोतेमा बोलेको, मनको इच्छा पहिलोपल्ट बाहिर खोलेको। पियारो मेरो सपना थियो सानैमा साँचेको, आमाको साथमा लाडिँदै खेल्दा मनले रचेको। भनेथे मैले खेलाउँदै माला बसेर काखमा, आमालाई खुसी बनाउन मैले बालकको भाकामा, आमालाई मैले खुसी बनाउन बालकको भाकामा। अब त मैले बोकेला झोला दानी हो इत्कोला, पँधेल धेलै हुने हो म त मातल दातल। झालेला आँसु नलौ आमा मलाई हेलेला, तिमीलाई थुक दिने थु मैले यो दुःख फेलेला। हामीलाई छोडी गएका बालाई फल्काइदिने थो, हामीलाई छोडी गएका बालाई फल्काइदिने थो। नलौ आमा झालेला आँसु म थुक दिनेछु, नलौ आमा झालेला आँसु म थुक दिनेछु। आमाका आँसु म पुछिदिन्थेँ कलिला हातले, एकैछिन हाँस्ने बनाइदिन्थे बालक बातले। सुनेर कुरा आमाले आँखा पिलपिल गर्दथिन्, हाँस्लिन् पो भन्दा बलिन र धारा आँसु पो झार्दथिन्। सोधी हुन् आमा श्रीमानले दिए निराशै निराशा, सोधी हुन् आमा श्रीमानले दिए निराशै निराशा। यो सानो फुच्चे बालकको कुरा के आशा भरोसा, यो सानो फुच्चे बालकको कुरा के आशा भरोसा। चिचिलो मैले के बुझ्न सक्थेँ वेदना गहिरो, आमाका दुःख पिरका बाढी भेल र पहिरो। श्रीमानले सौता टिपेर हिँड्दा जीवनै अँधेरो, एक्लो ज्यानले धान्नु थियो घरखेत गोठ र पँधेरो। एक्ली उनले गृहस्थी सारा कसरी धाने कि, चिचिला हामी बच्चालाई भविष्य ठाने कि, चिचिला हामी दुई छोरालाई भविष्य ठाने कि। सानैमा भाइलाई दैवले चुड्यो म मात्रै काखमा, छुटेन कहिले आँसुको झरी आमाको आँखामा। संसार बुझ्ने त्यो आँसु पुस्ने देखेथे सपना, सपना जस्तो नहुँदो रहेछ सुनौलो विपना। सानैमा मैले सङ्कल्प ठुलै सोचेथे मनमा, साकार पार्न आमाको त्यो सपना विपना। अब यसलाई धेरै लामो नजाउँ, यदि इच्छा छ तपाईँहरू मसँग सम्पर्क राख्नु, मसँग 7-8वटा मात्रै हालेको छु, किनभने आजकल किताब किन्ने संस्कार संस्कृति गइसक्यो। र म अलिकति टेढो मान्छे हुन त डेढो मान्छेको टेढो कुरा भन्दै थिएँ, र म पनि त्यस्तै डेढ डेढ खालको टेढो टेढो मान्छे भएको हुनाले मैले त्यत्तिकै किताब दिन सक्दिनँ। यदि पढ्छु भन्यो भने म त्यत्तिकै पनि दिन सक्छु, तर हात हातमा बाँधेर लगेर चट्ट एकातिर फाल्नेलाई किताब दिनु बेकार छ। यो कुरा तितो सत्य बोल्ने भएको हुनाले मैले तपाईँहरूलाई भने र यहाँ आएर यति राम्रो तरिकाले हाम्रो कार्यक्रमलाई सफल पारिदिनु भयो, हाम्रा दुःख सुख सुनिदिनु भयो र हामीलाई सधैँ सधैँ ढाडस दिने, आधार दिने र हामीले पनि सकेको सहयोग गर्दै आएको जुन नगरपालिकाका नगरपिता आज उमेरले भाइ भए पनि पदले हाम्रो नगरपिता हुनुहुन्छ, उहाँको सधैँ साथ हौसला हामीले पाइरहेका छौँ। यहाँहरूलाई पुनः नमस्ते गर्दै आजको कार्यक्रम पनि यहीँ सकिएको घोषणा गर्छु। हस्त नमस्कार, जय कल्पलता।